नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई एसके लाइभमा। प्रस्तुत छ आजका प्रमुख समाचार। सिक्किमको दुईवटा निर्वाचन क्षेत्र नाम्ची सिंगीथाङ अनि सोरेंग च्याखुङ निर्वाचन क्षेत्रबाट सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका दुवैजना उम्मेद्वार निर्विरोध बने विजय। सुमित देवान अनि प्रसिद्ध राईलाई 3 दिने पुलिस रिमान्डमा राख्ने सीजीएम कोर्टले गर्यो निर्देश जारी। पाङ्थाङ बलात्कार अनि हत्याको दोषी प्रितम शर्मालाई सिक्किम उच्च न्यायालयले सुनायो जन्मकैदको सजाय। सिक्किमका 3 महिला खेलाडीले बडी बिल्डिङमा भारतको प्रतिनिधित्व गर्ने।
This program is brought to you by
dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब सुन्नुहोस् समाचार पूर्ण विस्तारमा। सिक्किमको दुईवटा निर्वाचन क्षेत्र नाम्ची सिंगीथाङ अनि सोरेंग च्याखुङ निर्वाचन क्षेत्रबाट सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका दुवैजना उम्मेद्वार निर्विरोध विजय बनेका छन्। दुईवटा निर्वाचन क्षेत्रमा जम्मा 3वटा राजनीतिक दलहरूले आफ्नो उम्मेद्वारहरू चुनावी मैदानमा उतारेका थिए। तर सिटिजन एक्सन पार्टी सिक्किमको उम्मेद्वारहरूको भारतीय चुनाव आयोगको मापदण्ड नपुगेपछि चुनाव आयोगले क्याबको दुवै उम्मेद्वारहरूको नामाङ्कन रद्द गरेको थियो। अर्कोतर्फ सिक्किम डेमोक्रेटिक फ्रन्ट पार्टीको दुवैजना उम्मेद्वारहरूले आफ्नो नामाङ्कन फिर्ता लिए पश्चात सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका उम्मेद्वार सतीश चन्द्र राई अनि आदित्य गोले निर्विरोध विजयी बनेका हुन्। चुनावमा निर्विरोध विजय बनेका दुवै उम्मेद्वारहरूले आज आफ्नो जिल्ला प्रशासन केन्द्रमा गई विजय हासिल गरेको प्रमाणपत्र प्राप्त गरेका छन्।
सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले मलाई जुन उम्मेदवारिता दिनुभयो यस बाई इलेक्सनको मा यस 11 नाम्ची सिंगीथाङबाट, अनि आज मेरो विजय भएको छ। मेरो विजय सँगसँगै 11 नाम्ची सिंगीथाङको सम्पूर्ण युवाहरूको, नारीहरूको, सम्पूर्ण पार्टी कार्यकर्ताको, सम्पूर्ण 11 नाम्ची सिंगीथाङका जनसमुदायको, सबै सङ्गठनको, सबै एम्प्लोइजको, सबै समुदायहरूको विजय भएको छ। म एकदमै
सुमित देवान अनि प्रसिद्ध राईलाई 3 दिने पुलिस रिमान्डमा राख्ने सीजीएम कोर्टले निर्देश जारी गरेको छ। मार्गेटर चियाबारी क्षेत्रबाट हिजो बेलुकी पक्राउ परेका दुवै आरोपी विरुद्ध गत 30 सेप्टेम्बरमा डाकिएको 12 घन्टे पहाड बन्दबीच सोनादा परिसरमा राष्ट्रिय राजमार्ग 55मा अवरोध खडा गरेको पुलिसद्वारा सुमोटो केस दर्ता गरिएको एपिपी पङ्कज प्रसादले बताएका छन्। यसबाहेक तिहारको बेला पुनः राष्ट्रिय राजमार्ग अवरोध खडा गर्ने तयारी गरिरहेको गोप्य सूचनाको आधारमा पक्राउ परेका सुमित देवान र प्रसिद्ध राई विरुद्ध बन्द अवधि राजमार्ग तोडफोड गरेका थप मुद्दा दर्ता गरिएको एपिपी पङ्कज प्रसादको भनाइरहेको छ।
यो जोरबङ्लो पिएसले आज दुईजना एरेस्ट गरेर ल्याएको थियो, सुमित देवान, जो चाहिँ मार्गरेट होप टी स्टेटको, र अर्को चाहिँ प्रसिद्ध राई, दुईजनालाई एरेस्ट गरेको थियो। र यसको कम्प्लेन चाहिँ यो भएको थियो 30 सेप्टेम्बरमा भएको थियो 2024। पुलिसले एउटा सुमोटो कम्प्लेन भएको थियो। त्यो दिन चाहिँ यिनीहरूले सोनादामा रोड ब्लकेड, त्यो दिन चाहिँ स्ट्राइक गरेर सबै मुभमेन्ट अफ भेहिकल्सहरू चाहिँ रोकेको थियो, नेसनल हाइवे ब्लक गरेको थियो र थुप्रो मान्छेहरू स्ट्रान्डेड भएको थियो। टुरिस्टहरूले फ्लाइटहरू मिस गरेको थियो, डिफ्रेन्ट प्यासेन्जरले ट्रेन, अन्त गाडीको एम्बुलेन्सहरू पनि थियो। सबै यो जाममा स्ट्रान्डेड भएको थियो र एउटा पुलिसले यो नेसनल हाइवे ब्लक गरेकोले गर्दा एउटा केस स्टार्ट गरेको थियो। र यो डिफ्रेन्ट एभिडेन्सेसहरू जुन इन्भेस्टिगेसनको टाइममा जब ग्यादर भयो, त्यति बेला भिडियो फुटेजहरूबाट चाल पायो कि यिनीहरू।
पूर्व सिक्किम अन्तर्गत पर्ने पाङथाङमा गत वर्ष एउटी स्कुली नाबालिका बलात्कार र हत्या गर्ने दोषी प्रितम शर्मालाई अदालतले जन्मकैदको सजाय सुनाएको छ। आज पोक्सो अदालतले विशेष न्यायाधीशले दोषी प्रितम शर्मालाई आजीवन कारावासको सजाय सुनाएको हो। सिक्किमका 3 महिला खेलाडीले बडी बिल्डिङमा भारतको प्रतिनिधित्व गर्ने भएको छ। मालदिप्समा आगामी 5 नोभेम्बरदेखि 11 नोभेम्बरसम्म हुने World Body Building and Physique Sports Championship 2024मा अनिता छेत्री, रोशनी शर्मा र भाविका प्रधानले भारतको प्रतिनिधित्व गर्नेछन्।
दार्जिलिङ सहरको सुन्दरीकरणलाई प्राथमिकता दिनुको साथै वरिष्ठ नागरिक अनि दार्जिलिङ घुम्न आउने पर्यटकहरूको सुविधालाई ध्यानमा राखेर दार्जिलिङ नगरपालिकाद्वारा नेहरू रोड स्थित गरिएको नयाँ सुन्दरीकरण प्रोजेक्टको उद्घाटन दार्जिलिङ नगरपालिका अध्यक्ष दिपेन ठकुरीले गरेका छन्। प्रोजेक्ट उद्घाटन गरिएको ठाउँमा बस्ने बेन्च उपलब्ध गराइएको छ भने त्यहाँको भित्तामा बनाइएको चित्रहरू नबिजोस् भनी भित्तामा सानो प्रकारको छानो पनि लगाइएको छ। यस अवसरमा बोल्दै नगर अध्यक्ष दिपेन ठकुरीले यस प्रोजेक्टलाई दार्जिलिङवासीको निम्ति नगरपालिकाको बोर्डद्वारा दिपावलीको उपहार हो भनी सम्बोधन गरे। उनले यो प्रोजेक्ट वरिष्ठ नागरिक अनि पर्यटकहरूलाई मध्यनजर राखेर गरिएको बताएका छन्।
सिनियर सिटिजन्स र हाम्रो टुरिस्टहरूलाई मध्यनजर राखेर गरेको छौँ। किन भन्दाखेरि हामीले के बुझ्नमा आयौँ भन्दाखेरि जुन जग्गामा अहिले म बसिरहेको छु, यो जग्गामा चाहिँ विन्टरमा चाहिँ एकदमै राम्रो घाम आउने र घमाइलो जग्गा हुनाले गर्दा म सिनियर सिटिजन्सले चाहिँ यहाँ भयङ्कर इन्जोय गर्छ जस्तो मलाई लाग्छ। र अपार्ट फ्रम that एउटा ब्युटिफिकेसनको प्रोजेक्ट हो, जुन चाहिँ हामीलाई श्रीमान अनित थापाज्यूको एउटा मार्गदर्शनले काम गर्नको निम्ति हामीलाई एउटा यहाँ हामीलाई जग्गा दिनुभएको छ। त्यो मार्गदर्शनलाई नै अगाडि बढेर दार्जिलिङ ब्युटिफिकेसनको काममा यो पनि एउटा हाम्रो एउटा जमर्को हो।
जुन हामीले माथि ट्रेनको नक्साहरू देख्यौँ है, त्यहाँदेखि इग्नोर गेट नक्साहरू देख्यौँ है, अनि त्यो त अब दिउँसो त एकदमै राम्रो देख्छ। त्यसको लागि यसो बेलुका त्यहाँ लाइटहरू लगाउने के सोच्नु भएको छ म्युनिसिपालिटीबाट?
विशेष गरी जुन चाहिँ यो पेन्टिङ र जुन चाहिँ एउटा यो स्कल्पचर्स बनेको छ।
सिक्किम डेमोक्रेटिक फ्रन्टका हालै राजीनामा दिएका धेरै नेताहरू गान्तोकमा एक रणनीतिक बैठकपछि सत्तारूढ सिक्किम क्रान्तिकारी मोर्चामा सामेल हुने तयारीमा देखिएको छ। डाक्टर एडी सुब्बा, पेम नर्बु शेर्पा, जीएम गुरुङ र किशोर खड्का लगायतका प्रमुख व्यक्तित्वहरूले एसकेएमका जिल्ला इन्चार्ज मन्त्री एनबी दाहाल, एसकेएम नेता श्याम प्रधान र विधायक सुदेश सुब्बासँग बैठक बोलाएका थिए। स्थानीय होटलमा भएको भेलाले 2024 को चुनाव अगाडिको राजनैतिक चालचलनलाई प्रकाश पारेको थियो। डाक्टर सुब्बा र शेर्पा दुवैले आआफ्नो निर्वाचन क्षेत्रका लागि प्रतिस्पर्धा गर्ने तयारी गरेका थिए। थप रूपमा बीजेपीका उम्मेद्वार र पूर्व विधायक युगेन नेदुप भोटिया पनि उपस्थित थिए। लामो समयदेखि आवश्यक रहेको सम्रीपानी तथा धोद्रे तुङसुङ लगायतका क्षेत्रको माझमा बग्ने बालासन खोलामा पक्का पुल निर्माण गरिनुपर्ने अवस्थालाई केन्द्र गरेर एडवर्ड फाउन्डेसनले दायित्व लिएका छन्। पुल निर्माणको निम्ति स्थानीय तथा संलग्न क्षेत्रका मानिसहरूले श्रमदान समेत गर्दै आएका छन् भने रोजगारको निम्ति अन्यत्र रहेका यस क्षेत्रका मानिसहरूले पनि पुल निर्माण समितिलाई आर्थिक सहयोग गर्दै आएका छन्। यसै क्रममा हैदराबादमा रहेका तुङसुङ चियाबारीका युवा समूहद्वारा प्रदान गरिएको सहयोग राशि 35,500 रुपियाँ विशेष सभाबीच आज समितिलाई हस्तान्तरण गरियो। समितिले उक्त रकम पुल निर्माणको निम्ति प्रयोगमा ल्याइने जानकारी गराएको छ।
तुङसुङ चिया बगान, सम्रेपानी, धोत्रिया, बालासन र लुम्बिनी कलेजको सबै साथीहरूलाई लिएर निर्माण कमिटी हामीले यहाँ चलाउँदैछौँ भनौँ अथवा गठन गरेको छौँ। र आजको यो आकस्मिक एउटा सभा हो र यो आकस्मिक सभा पुल निर्माण समितिले किन राख्नु पर्यो भन्दाखेरि विशेष गरी हैदराबादमा कार्यरत हाम्रा भाइ बहिनीहरूद्वारा श्रमदानको निम्ति हामीलाई केही आर्थिक सहयोग उहाँहरूले।
समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्राम।
सॉरी पापा, मेरा सिलेक्शन नहीं हुआ।
It's okay बेटा, चलो दोबारा मेहनत करते हैं।
सूर्या है, सुकून है।
अरे, क्या हुआ? हटो। अर्जुन, त्योहार है, बहुत काम है, हटो अभी।
हो गया, चलो आ जाओ।
ये सब कब किया? और नया सोफा ये किस लिए?
तुम्हारे लिए। अब से तुम आराम करोगी, बाकी काम हम करेंगे।
इस त्योहार अपने परिवार को दें वो आराम जिसके हैं वो हकदार। डाम्रो बिग फेस्टिवल सेल, अब हर घर त्योहार।
We focus on making students future ready with the needs of industry.
By acquiring skills, makes students competitive in their careers. With relevant skills, making students are more marketable. With collaboration, keep updated with industry trends. During course, students are earning from their activities in the industry. Supplements to on-job learning on a regular schedule during course. Don't wait, secure your future now. Admission open. Medhavi Skills University, Singtam, Bermiok. Contact us at 9874875876 or visit our website www.msu.edu.in.
क्या आप खास तोहफे की तलाश में हैं? सिल्वर स्टोरी में आपका स्वागत है। पुरुषों, महिलाओं और बच्चों के लिए चांदी के यूनिक और शानदार आइटम्स की विशाल रेंज सिर्फ the silver story में। यहाँ पाएं चांदी के इंपोर्टेड और हैंडक्राफ्टेड ज्वेलरी और gift items, exclusive wine glass, purse, बर्तन और पूजा की विशेष वस्तुएं। हमारी विशेषताएं, ऐसे आइटम्स जो आपको सिलीगुड़ी में कहीं और नहीं मिलेंगे और त्योहारों पर ज्वेलरी पर 5% की छूट। आपकी जरूरत के मुताबिक कस्टमाइजेशन की सुविधा भी है। खास डिजाइन, अनोखापन, सिल्वर स्टोरी का है ये चलन।
The Silver Story, SF Road, Siliguri, beside Chetna Nursing Home, 9832341000.
Visitors rave about Glenary's. Let's find out. Welcome to Glenary's in Darjeeling. Since the British Raj, this iconic bakery has been delighting generations with its exquisite confections. Imagine biting into a pastry that whispers tales of colonial elegance. From their famous pastries to artisanal breads, every bite is a taste of Darjeeling's rich heritage. Step inside and you're greeted with unmatched hospitality and timeless recipes. It's more than just food. It's a delightful experience wrapped in history. So, whether you're a travel enthusiast or a history buff, Glenary's is a must-visit. Glenary's, where every moment is a taste of history. Visit us today and savor Darjeeling's oldest confectioners, Glenary's. Taste the legacy.
Punjab State Dear 200 monthly lottery.
पहिलो पुरस्कार 1 करोड 50 लाख ग्यारेन्टेड पुरस्कार।
टिकटको मूल्य 200 रुपियाँ।
पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट।
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईँले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।
क्या आप चाहते हैं अपने बच्चे के लिए बेहतर भविष्य? तो सुनिए, मयूर स्कूल सिलीगुड़ी और मेयो कलेज अजमेर लाए हैं इंटेलेक्ट क्वेस्ट। क्लास 1 से 8 तक के बच्चों के लिए एक सुनहरा अवसर। 40% तक की स्कॉलरशिप पाएं ट्यूशन फीस पर। रजिस्टर करें 10 अक्टूबर 2024 तक। 20 अक्टूबर 2024 को होगा परीक्षा। मयूर स्कूल, उत्तर बंगाल और सिक्किम का सर्वश्रेष्ठ बोर्डिङ स्कूल। गुणवत्तापूर्ण शिक्षा और आधुनिक सुविधाओं के साथ हम बनाते हैं हर बच्चे को एक स्टार। अधिक जानकारी के लिए कॉल या व्हाट्सएप करें 9046972823। इंटेलेक्ट क्वेस्ट, आपके बच्चे के उज्जवल भविष्य की नींव। जल्दी करें, सीटें सीमित हैं।
नमस्ते मैम।
हाँ, डाइनिङ टेबल?
जी मैम, आइए बैठिए मैम।
सच में श्रुति, बहुत बढ़िया है, एकदम जबरदस्त।
सच में बहू मान गए।
Very good mom.
और भी ऑप्शन है मैम।
हाँ? सोफा?
जी मैम।
हाँ?
श्रुति, क्या सोफा है।
और भी ऑप्शन है मैम।
हाँ।
और भी ऑप्शंस अवेलेबल है मैम।
हाँ? अभी तो लोन लेना पड़ेगा।
वो भी अवेलेबल है, बिल्कुल 0% इंटरेस्ट रेट में।
आप बैठकर, लेटकर, गद्दे पे उछलकर हर तरीके से देख सकते हैं। हिमालयन केन फर्नीचर, सारे ऑप्शंस खुले हैं।
सरी पापा, मेरा सिलेक्सन नहीं हुआ।
It's okay बेटा, चलो दोबारा मेहनत करते हैं।
सूर्या है, सुकून है।
यति धेरै हेयरफल हुन्छ कि म त दिक्क भइसकेँ। बाथरुम त एन्टी हेयरफलको दोकान नै भइसक्यो अनि मेरो शिर एन्टी हेयर नै रह्यो। त्यसपछि मेरो फ्रेन्डले मलाई रेकमेन्ड गर्यो सोमानी वेलनेसबाट hair gummy, packed with zinc and biotin for my hair. अब मेरो बाथरुम भयो एम्टी र हेयर हेल्दी। हेयर गमी उपलब्ध छ सोमानी वेलनेसमा, first floor, Somani building, New Market, Gangtok.
Punjab State Dear Diwali Bumper 2024, पहिलो पुरस्कार कुल 6 करोड ग्यारेन्टीड, 3 करोडको दुईवटा पुरस्कार र धेरै धेरै पुरस्कारहरू। टिकट मूल्य 500 रुपियाँ। ड्र 9 नोभेम्बर। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट। डियर दिवाली बम्पर 2023 मा पहिलो पुरस्कार विजेता मनोज कुमार र विनोद कुमार शर्मा। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
सॉरी पापा, मेरा सिलेक्शन नहीं हुआ।
It's okay बेटा, चलो दोबारा मेहनत करते हैं।
सूर्या है, सुकून है।
शादी का हो या प्री वेडिंग शूट, यादों में रंग भरना है जरूर। प्रोडक्ट्स हो या कोई नयाँ ब्रांड, चमक उठेगा सबका नाम। हर वीडियो में मिले सिने मैजिक, हर फ्रेम को बनाए एक। सिड वेब्स पर करो यकीन, हर पल को बनाए हसीन।
Somani DG Vision and Productions, हर पल हर फ्रेम बस आपके नाम।
मिसेस कपूर, बाहर वो फायर ब्रिगेड, कुछ हुआ है क्या?
वो हमने रॉयल ओक से नया फर्नीचर लिया है ना।
हैं?
At 70% discount.
हाँ।
अच्छा है ना?
हाँ।
अच्छे अच्छे जल जाएंगे जब आप रॉयल ओक फेस्टिवल सेल से शानदार फर्नीचर घर लाएंगे।
तो जल्दी जाएं।
ऑफर निकल न जाए।
क्या आप विश्वास करेंगे? ब्रांडेड फर्नीचर अब खरीदें, बाद में payment, buy now pay later, वो भी नो कॉस्ट EMI पर। साथ ही 55% का धमाकेदार डिस्काउंट। इस फेस्टिव सीजन में अपने मनपसंद या कस्टमाइज्ड फर्नीचर को घर लाएं बिना किसी पेमेंट के। हमारा विशाल शोरूम आपका इंतजार कर रहा है। सिलेक्शन फर्नीचर, आपके घर का सबसे सुंदर हिस्सा। Orchid Building, opposite Vega Mall, third mile, next to Zudio, below Tata Motors, Siliguri. Call 9735611336.
विश्रामपछि समाचार पुनः विस्तारमा। खरसाङ बजारमा यसपालि मधेसको सयपत्रीको बजार देखिएको छ। मधेसको सयपत्रीको भरमा तिहार टार्न पर्ने अवस्था देखिएको छ। गत वर्ष खरसाङ बजारमा वरिपरि क्षेत्रबाट स्थानीयले रोपेर फुलाएको सयपत्रीहरू किनबेच गरिएको देखिएको छ भने यसपालि खरसाङ बजारमा बुधबारसम्ममा मधेसबाट ल्याइएको सयपत्रीको बजार देखिएको छ। सिलगढीबाट ल्याइएको सयपत्रीको एउटा मालाको मूल्य खरसाङ बजारमा 40 रुपियाँ रहेको छ। एउटाभन्दा बेसी किन्नेलाई 40 रुपियाँ भन्दा कम मूल्यमा दिइने गरेको सयपत्री फुलको माला विक्रेताहरूले बताएका छन्। दार्जिलिङ नगरपालिका वार्ड नम्बर 11 का पूर्व नगर पार्षद जिग्मी शेर्पा हाम्रो पार्टीमा सामेल भएका छन्। उनी अजय एडवर्डका एक पुराना मित्र हुन्। शेर्पा 2007 अघि गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका युवा नेता थिए। त्यसपछि धेरै समयदेखि अस्वस्थ भएकोले गर्दा राजनीतिदेखि टाढिएका थिए। अब उसो फेरि उनले पहाडलाई एउटा सकारात्मक दिशा दिन हेतु हाम्रो पार्टीसँग काँधमा काँध मिलाएर गोर्खाहरूको निम्ति कार्य गर्ने कटिबद्धता जनाएका छन्। यसका लागि एडवर्डले उनलाई हाम्रो पार्टीको परिवारमा न्यानो स्वागत जनाएका छन्। चियाबारीका दुईजना ट्रेड युनियन नेता सुमित देवान र प्रसिद्ध राईको पक्राउलाई लिएर सिटुको दार्जिलिङ जिल्ला चाय बगान मजदुर युनियनले विरोध गर्दै भर्त्सना गरेका छन्। सिटुको दार्जिलिङ जिल्ला चाय बगान मजदुर युनियनको सदस्य सचिन खातीले एक भिडियो जारी गर्दै गणतन्त्रमा गणतान्त्रिक तरिकामा आन्दोलन गर्न सबैलाई अधिकार छ। कुनै पनि समस्याको समाधान छलफल मार्फत हुनु आवश्यक छ। प्रशासनिक दमनको हामी घोर विरोध गर्दछौँ र चाँडै बिना शर्त रिहाईको माग गर्दछौँ भनी बताएका छन्।
सोनादा पुलिसले प्रसिद्ध राई अनि सुमित देवान चिया बगानको दुई नेता, ट्रेड युनियनका दुई नेतालाई एरेस्ट गरेको हामीले सुन्नुमा आयो। गणतन्त्रमा कसैले पनि गणतान्त्रिक प्रकारले आन्दोलन गर्ने अधिकार छ। हामी यो एरेस्टको, बिना कारण एरेस्टको हामी घोर विरोध गर्छौँ, यसको भत्सना गर्छौँ, कडाभन्दा कडा शब्दमा यसको भत्सना गर्छौँ। कुनै पनि समस्याको समाधान भनेको छलफल मार्फत हुने हो। पुलिस प्रशासनको यो दमन नीतिको हामी विरोध गर्दै ती दुई ट्रेड युनियनका नेताहरूलाई बिना शर्त चाँडै रिहा गर्ने हामी अपिल गर्छौँ।
डिवाईएफआईले बालकको मृत्युमा सिलगढी जिल्ला अस्पतालको लापरवाहीको आरोप लगाएको छ। दोषीलाई कडा कारबाही गर्न माग गरेको छ। डिवाईएफआईले सिलगढी जिल्ला अस्पताललाई लापरवाही गरेको आरोप लगाएको छ, जसमा एक बच्चाको मृत्युको मामिलामा कार्यकर्ताहरूले दार्जिलिङ जिल्ला मुख्य स्वास्थ्य अधिकारीको कार्यालय घेराउ गरेर अस्पताल प्रशासनलाई कडा कारबाही गर्न माग गरे। अस्पतालको लापरवाहीका कारण एक नवजात शिशुको शव बेपत्ता र अर्को शिशुको मृत्यु भएको उनीहरूको आरोप छ। उनीहरूले दोषीलाई कडा कारबाही गर्न माग गरेका छन्।
দার্জিলিং জেলা কমিটির পক্ষ থেকে আমরা, আপনারা জানেন 16 তারিখে যে ঘটনা, আমরা 17 তারিখে আপনাদের মাধ্যমে শুনতে পারি কি শিলিগুড়িতে এই নবজাত শিশু জন্ম নেওয়ার পরে মিসিং, কেউ বলতেছে মারা গেছে, কেউ বলতেছে কুকুর নিয়ে গেছে, কেউ বলতেছে কি। আমরা 18 তারিখে সুপারের কাছে গেছিলাম, সুপারের কাছে গিয়ে আমরা 18 তারিখে এই খবরটা জানতে চাই। সুপার বললেন আমাদেরকে, আমরা একটা কমিটি গঠন করেছি, 3 দিনের মধ্যে আমরা রিপোর্ট দিব। 3 দিন আমরা ওয়েট করলাম, 8 দিন, কিন্তু উনি কিছু বলতে পারেননি। তারপরে আমরা আবার 26 তারিখে ওনার কাছে গেছিলাম, আবার আমরা টোকেন জমাইতে নিয়ে এই 10 জন 15 জন 20 জন টোকেন জমাইতে নিয়ে আমরা ওনার কাছে গেছিলাম। উনি আমরা পাল্লা ঝেড়ে নিচ্ছেন, উনি কিছু বলতে পারতেছেন না, উনি চুপ করে আছেন। এখন বললেন উনি কি সিএমওএইচ অফিসে রিপোর্ট পাঠিয়ে দেওয়া হয়েছে। আরে আপনার কাজ, আপনার ওখানে কিছু যদি ভুল হয়ে থাকে, কিছু যদি ক্রাইম হয়ে থাকে, কিছু যদি নেগলিজেন্সি হয়ে থাকে, আপনাদেরকে যা সাধারণ জনগণকে বলার আপনার কাজ, কিন্তু আপনি চুপ করে আছেন। একটা সাধারণ লোক সুপারের অফিসে যেতে পারবে না, সিএমওএইচ অফিসে কীভাবে যাবে? উনি বলতেছেন সিএমওএইচ অফিসে যায় জিজ্ঞাসা করে না, আমি রিপোর্ট ওখানে পাঠিয়ে দিয়েছি। আরে একটা
उपनिर्वाचनमा निर्विरोध निर्वाचित भएपछि सोरेंग च्याखुङ समष्टिका विधायक आदित्य गोलेले आज बिहान पवित्र स्थल खिचुपेरी पोखरी र नजिकैमा रहेको खिचुपेरी गुम्बाको दर्शन अनि पूजापाठ गरे। यस अवसरमा उनले क्षेत्रवासी लगायत सिक्किमे जनताको सुस्वास्थ्य, समृद्धि र आरोग्यको कामना गर्दै प्रार्थना गरे। विधायक गोलेको साथमा सोरेङका सीएलसी अध्यक्ष भानु सुब्बा, मुख्यमन्त्रीका गोपनीय सहायक आसमान सुब्बासहित पार्टीका कार्यकर्ताहरू उपस्थित रहेका थिए। सिक्किम सरकारको कृषि, बागवानी, पशुपालन, पशु चिकित्सा सेवा तथा मत्स्य विकास विभागका मन्त्री पूरन कुमार गुरुङले दक्षिण सिक्किमको नामथाङ स्थित कृषि विज्ञानमा केन्द्रको आज भ्रमण गरे। मन्त्री गुरुङले यहाँ कार्यरत अधिकारी तथा कर्मचारीहरूसँग अन्तर्क्रिया गर्दै विविध विषयको जानकारी लिए। मन्त्री गुरुङले कर्मचारीगणका लागि सरकारले सुरु गरेका विभिन्न योजनाहरूबारे अवगत गराउँदै यी कार्यकालबाट नागरिकहरूलाई सुविधायुक्त सेवा पुग्नुपर्ने विचार व्यक्त गरे। उनले कर्मचारीहरूलाई पूर्ण समर्पण र निष्ठाको साथ सेवा पुर्याउन पनि आग्रह गरे। यस अवधि मन्त्रीको साथमा कृषि विभागका सल्लाहकार एनबी प्रधानको पनि उपस्थिति रहेको थियो। पुलिस आयुक्तले काली पूजाका सम्बन्धमा प्रशासनिक बैठक बोलाए भने पूजाका बेला चोक चोकमा पुलिसले निगरानी राख्नेछ। काली पूजाको अवसरमा सिलगढीका पुलिस आयुक्त सी सुधाकरले पुलिस उपायुक्त विश्वचन्द्र ठाकुर, पुलिस उपायुक्त तन्मय, पुलिस उपायुक्त राकेश सिंह, सिलगढीका उपायुक्त र धेरै एसिपीहरूसँग प्रशासनिक बैठक गरे। उक्त बैठकमा पुलिस आयुक्त, आइसी, ओसी लगायत विभिन्न विभागका अधिकृतहरूको उपस्थिति रहेको थियो। पछि पत्रकारहरूलाई सम्बोधन गर्दै पुलिस आयुक्तले भने सिलगढीमा 600 भन्दा बढी काली पूजाहरू आयोजना भइरहेका छन्। काली पूजाका दिन चोक चोकमा पुलिस तैनात गरिनेछ।
বৈঠকটা হলো
না, আমাদের অফিসারকে নিয়ে অলরেডি পূজা কমিটি নিয়ে একটা মিটিং তো হয়ে গেছে। তারপরে বাকি এজেন্সিস যতগুলো আছে, এটা PW, electrical, fire service, DMG, এদেরকে দিয়ে একটা মিটিং হয়েছে। আজকে আমাদের কালী পূজা অফিসের নিয়ে একটা ব্রিফিং মিটিং করতে পারবো আমরা, সেরকম কাজ করতে হবে বা কী কী ইনস্ট্রাকশন আছে আমাদের একটা সবগুলোটা দিয়ে ডিসকাস করলাম। আমাদের প্রায় 600+ আছে Kali Puja, permitted, non permitted, private, community সব মিলে এটা। আর আজকাল তো প্রচুর মানে পাবলিক তো বেড়েছে, এটা আপনারা দেখেছি দুর্গাপুজোতে প্রচুর লোকজন বেড়েছে। এবারও আমরা এক্সপেক্ট করছি বেশি লোকজন বেরোবে রাস্তাতে, সেই জন্য ট্রাফিক রেস্ট্রিকশন কীভাবে হবে এটা, আর ক্রাউড কন্ট্রোল কীভাবে করবো আমরা। তাছাড়া অনেকটা বাজি বাড়ানো নিয়ে এটা অনেক কমপ্লেন হয়, এটা ওটা কীভাবে আমরা ট্যাকেল করতে হবে, এটা নিয়ে আমরা অলরেডি মিটিং করেছি। আমরা আশা করছি এটা পিসফুলি এটা কালী পুজো কাটতে পারবো আমরা।
फुल खेतीबाट राम्रो आय आर्जन गर्न सकिन्छ भन्ने उदाहरण हुन् रङ्गली रङ्गलियट खण्ड अन्तर्गत गेल चियाबारीको खड्काधुरा निवासी विनोद बस्नेत। उनी विगत 5 वर्षदेखि लगातार रूपमा फुल खेतीमा सक्रिय रूपमा लागि परेका छन्। उनले 2019मा आफ्नै घरमा फुल खेती सुरु गरेका थिए। उनी पेसाले चियाबारीमा मिस्त्री हुन्, तर आफ्नो कामबाट फुर्सदको समयमा आफ्नो मेहनत र परिश्रमको साथमा फुल खेतीमा लागि परेका छन्। उनले आफ्नो घरमा फुल खेतीको लागि नर्सरी बनाएका छन् भने एउटा सेट अर्थात् पोली हाउस बनाएर फुल खेती गरिरहेका छन्। विनोद बस्नेतले आफ्नो नर्सरीमा orchid, camellia, cactus, zebra, succulent, star succulent, जाइको लगायत यी फुलहरूको विभिन्न प्रजातिहरू पोट पोटमा राखेका छन्। यसबाहेक पनि धुप्पीको विभिन्न प्रजातिहरू पनि राखेका छन्। उनले फुल खेतीबाट राम्रै आय आर्जन गरिरहेको र फुल खेतीमा सबैभन्दा बेसी मेहनत लाग्ने अनि साथमा धैर्य चाहिने बताएका छन्।
मा बस्छु। मैले 2019देखि सुरु गरेको। अब सेकुलेन्ट लाएर हो भने त अब निकै छ, तर अब अहिले खासमा चाहिँ म यता लागि परेको चाहिँ क्यामेलिया धुप्पीपट्टि चाहिँ म लागि परेको छु। अहिले खट्नु सक्यो भनेदेखि प्रायः राम्रै छ। विशेष कुरो अहिले चाहिँ अब बेसीमा चाहिँ अब क्यामेलिया धुप्पीहरू चाहिँ राम्रो बजारमा छ। अब यो सानो 25 रुपियाँदेखि लिएर 100 रुपियाँसम्म जान्छ।
हुन्छ।
हजुर, घरमा लिन आउँछ पार्टीहरू गरेको छु। मार्केट राम्रो छ अहिले क्यामेलियाको चाहिँ। अहिले चाहिँ अब के अरे रेटमा छ, यो रेड र व्हाइटमा छ, अन्त पिङ्कमा छ।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारण लिएर तपाईँहरू समक्ष उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।